गुड मर्निङ होइन, नयाँ दिन नयाँ भिडियो। आज चाहिँ के खुसी भयो भने लकडाउन खोलेछ यता गेप्ते साइडको चाहिँ रेड जोन एरिया भएको थियो, रेड जोन एरिया चाहिँ खोलेछ हो। सुपहरू यहीँ बस्थ्यो नि त, यहीँ बस्थ्यो उनीहरू हो। अन्त यहाँबाट तल जानु दिँदैन थियो हो। आज चाहिँ छैन, देशो पुलिस कोही छैन। आज चाहिँ फ्री रहेछ आउनु जानु, मुभमेन्ट कार्ड पनि चाहिँदैन, ई पर्मिट पनि चाहिँदैन, गाडीहरू पनि मजाले हिँड्नु सक्छ हो। नभए त अस्ति गाडी पनि हिँड्नु सकेको थिएन। यहीँ लगाएको थियो ब्यारिकेड चाहिँ, यत्रो लामो गरेर यहाँसम्म ब्यारिकेड लगाएको थियो हो। 2 दिन लगाएको थियो, 2 दिन लगाएको थियो, 2 दिन चाहिँ तुलसीको दोकानमा सुत्यो हो। अन्त आज चाहिँ फ्री भएर सामानहरू घरमा पुऱ्याइराखेर अहिले चाहिँ फर्केको, तल जाँदैछु एकछिन। सन्जितले बोलाउँदैछ कुन त किन हो, हो फर्केर जाँदैछु। खुसी लाग्यो होइन, आउजाउ यसरी राम्रोसँगले आफ्नै घर त्यो सुत्नु त अब जता पनि सुत्नु राम्रै हो नि त, तर के चाहिँ बोरिङ लाग्यो भने अब आफ्नो ओछ्यानमा जस्तै सुतेको जस्तो फिल नहुने होइन, राम्रो नहुने। त्यहाँ चाहिँ के फेसिलिटी थियो भने नुहाउनु गिजर थियो होइन, गिजरको पानी थियो, मजाले नुहाइने। अब केटा केटा भएपछि इन्जोय पनि मजाले गरिने होइन, त्यस्तो थियो। त्यहाँ चाहिँ त्यति फेसिलिटी थियो। एउटा चाहिँ सुत्नुको टेन्सन, किनकि मान्छे बेसी हुन्थ्यो होइन, 4जना 5जना जस्तो थियो होइन, सबैजना बजारमा काम गर्नेहरू त्यहीँ बसेको थियो होइन, बजारमा काम गर्ने बसेको थियो। अन्त सन्जितहरू सबै बसेको थियो। आजदेखि यसरी गेप्ते लाइन खोल्दाखेरि त आमा सबैजना रमाएको थियो। फेरि रेस्टुरेन्ट दोकानहरू सबै खोल्नु आजदेखि खोल्नु दिएछ नि त, आजदेखि सबै खोल्दैछ हो। सबैजना खुसी भइरहेको छ होला। म पनि हेर्नुको लागि जाँदैछु कुन कुन खुल्ला छ है। हामी चाहिँ लन्च खानु गएको, सन्जितलाई भोक लागेर सन्जितले फ्राइड राइस अर्डर गरेको छ हो, एक फ्राइड राइस। आइजक भाइ चाहिँ नखाने अरे, 2 प्लेट अर्डर गरेको छ सन्जित र मलाई। सन्जितले अर्डर गरेको कहाँ जाँदैछ भने मोमो कर्नरमा है, यहाँ झोल मोमो पाउने ठाउँमा तपाईँहरू आएर खान सक्छ है। हामी चाहिँ भिडियो खाइसकेको भिडियो चाहिँ देखाएको तपाईँलाई होइन, 2 प्लेट खाइसक्यो। आइजक भाइ बसिरहेको छ, आइजक भाइले जुस खायो। उयो ऊ हाम्रो सन्जित मालिक बिल तिर्नु जाँदैछ। फ्राइड राइस खाएको बब्बल दामी बब्बल। यहाँ चाहिँ दामी नै पाउँछ दिदीकोमा होइन, सस्तो पनि ठिकै, हामी जस्तो मिडल क्लासलाई चाहिँ ठिकै हो खानु, मोमो झोल मोमो खानु होइन। सबैको प्राइसहरू एभाइलेबल क्या, मैले यहाँ चार्टमा हेरेर दामी लाग्यो, एकदम एभाइलेबल। 100 रुपियाँदेखि त माथि छँदै छैन रहेछ रेट त क्या। अब रोटी सोटीहरू एक्स्ट्रा मगायो भने चाहिँ जान्छ होइन। दिदी हो मोमो कर्नरको मालिक। दिदी
यो स्पेसल बनाउने चाहिँ झोल मोमो
खानु आउनु होइन, दामी हुन्छ। हामी त डेली आउँछौँ फ्री टाइममा होइन। हाम्रो पारो युनाइटेडको फ्युचर प्लेयर्सहरू क्रिकेटमा स्ट्याम्प बनाएर खेल्दैछ, दामी, keep it up keep it up है। यसरी खेल्दैछ केटाहरू, युथहरू हो। स्टम्प बनाएको रहेछ, स्टम्प बनाएर खेल्ने रहेछ। अहिले चाहिँ म कहाँ जाँदैछु भने अस्ति मैले त्यो ड्राइभिङ गर्नु सिकाएँ भने नि मेरो आदित्य साथीलाई, उसले चाहिँ अब सक्ने भएछ। यहाँ बजार बिच, यहाँ म अहिले ब्रिजमा हिँड्दैछु। यो हो पारो खोला, पाछु भन्छ तर पारो खोला पनि भन्नु सक्छ तपाईँहरूले होइन। म त्यसको ब्रिजबाट हिँड्दैछु, पुलबाट है। उयो त्यो पुलसम्म चाहिँ आउनु सक्ने भएपछि अब चाहिँ एकदम पर्फेक्ट भइसकेछ हो। त्यतिसम्म चाहिँ आयो भने राम्रो होइन। मैले अहिले सिकाएको थियो होइन, उसले अलिकति ट्राई हार्ड गरेर बेसिक गरेर राम्रोसँग सिक्नु सकेछ, खुसी लाग्यो मलाई पनि है। यो चाहिँ हाम्रो पारो खोला हो, माथि चाइना बोर्डर छेउछाउ आउँछ। म यहाँ रोड क्रस गरेर मुनिपट्टिको पनि भ्यू देखाउनु पऱ्यो भने गाडी आएको आएको भयो।
चाहिँ मुनिपट्टि हो, यो चाहिँ डाउनपट्टि पुरा हावाको स्वरहरू सुन्दै होला, मलाई माइक नपरोस् हो। मेरोमा क्यामेरा त्यो माइक पनि ल्याउनु बिर्सेछ। यो चाहिँ पारो जोङ हो, पारो खोला यति चाहिँ।
सानो माइक ल्याउनु बिर्सेछ, माइक ल्याएको भए चाहिँ यसरी पुर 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 हावा नचल्ने थियो होला, कम्ती नै चल्थ्यो होला। त्यही कारणले यस्तै छ जिन्दगी है, पारो भुटानको जिन्दगी। आइस गाडी मजाले फिलिलिली कुदाएर आउने भएछ त केटा। पार्किङ गरेको उयो फिगो गाडी पार्किङ गरेर आइस पार्किङ लाइट दिएर सुरुरु आउने भएछ। अब त 1 नम्बर 2 नम्बर 3 नम्बर, पहिला त 2 नम्बरसम्म मात्रै चलाउँथ्यो, 3 नम्बर पनि चलाउने भयो क्या।
हाम्रो चाहिँ यहाँ साथीले गाडी मोबिल फेर्न आएको छ अरे, उसको त कुनै मोबिल फेरेकै फेरेन हो, गाडीको चाहिँ मोबिल फेर्न आएको छ। मेकानिक चाहिँ हाम्रो हेना मेना मालिक हो, हेना मेना मालिक हो।
टायर फेरौँ भनेको टायर नकिनेर बजेट कम्ती हो, टायरको दाम सुनेर अब मोबिल फेर्न आएको छ। यो मान्छे चाहिँ अर्पणको मामा अरे कि, तर मा चण्डाल छ नि।
तिमीलाई के छ, अलिक ब्राउन भएछ, कालो लगाऊ।
ब्राउन भएछ अरे। मेरो पनि यहाँ ह्याप्पी लाग्दैछ, अस्ति कलर लगाएको।
अलिक लागेन भने चाहिँ लगा न त।
मुत्दैछ गाडीले। आज वर्कसप लाइनमा, यसपालि चाहिँ वर्कसप लाइनमा कसम खाएर चाहिँ सबैजनाले भुँडी ठुलो पार्छ भने अर्पणको भुँडी त अन्त मेरोभन्दा ठुलो देख्दैछ हो। हेर नि त्यहाँ, पहिला लुकसुकुटे मान्छे हो, अब गर्लफ्रेन्डले यति मिठो मिठो पकाएर दिँदा होला होइन। अब ब्रेक एडजस्ट गर्ने अरे हो। अब उसको ब्रेक एडजस्ट हुँदैछ कि गाडीको ब्रेक एडजस्ट हुँदैछ, त्यो चाहिँ 2 महिना पछाडि मात्रै थाहा हुँदैछ हो। हाँसेको हेर नि। ओ, तिम्रो ब्रेक एडजस्ट दह्रो भयो अस्ति लकडाउनमा? उयो ब्रेक प्याडहरू सकेन कि, चेक गरेन? ए हो, ल ल, राम्रोसँग भुँडी फुलाउनु। तिम्रो गर्लफ्रेन्ड चाहिँ प्रेग्नेन्ट होइन, तिमी प्रेग्नेन्ट भएको जस्तो छ नि।
हामी चाहिँ यहाँ लिटल डार्लिङ भन्नेमा आइपुगेछ हो। हामीलाई त थाहै पनि थिएन यस्तो हुन्छ भनेर यहाँ ठाउँ।
कस्तो मजाको रहेछ यहाँ लिटल डार्लिङ हेर कि सपको नाम। दामी रहेछ, हेर्नु न, दामी रहेछ। तर ऊ चाहिँ
नानीको डाइपर किन्न आएछ साथीको। मेरो होइन। अन्त तिम्रो साथीको नानीको डाइपर। तिम्रो अहिले बिहा गरेको छैन होइन? तर भन्नु कुरा थुप्रो थियो, भन्दिनँ। उसको त्यो फार्मेसीमा गएर पनि दबाई किनेर ल्यायो। ए हो। आम्माम, के के किन किन मजाले। वाक्कै लाग्दो। हामी चाहिँ यतो किन्नु भने चाहिँ बरु मजाले खाएर टन्ना भएर सुतिन्छ है। ल, पुऱ्याइहाल्यो। अब साथी जाँदैछ आफै कुदाएर हो। ऊ आफै कुदाएर जान सक्छ अरे यहाँबाट। अस्तिको जस्तो माथि उसको घरमै पुऱ्याउनु चाहिँ पर्दैन।
जान्छ कि जाँदैन हेर्नु पर्यो भनेर। छिटो कुदाऊ, गाडी कुदाऊ। जान्छ जाँदैन हेर्नु पर्यो भनेर। पुरा टाइम लाग्दैछ होला है, गाडी आउँदैछ नि त यता।
गयो, गयो, गयो। त्यो फोर्ड फिगो लाइसेन्स छ नि उसकोमा, तर न्यू ह्यान्ड भएर क्या हो। गयो, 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 गयो। टाटा, बाई बाई। कति आफ्नो लागि पनि गरिदिन्छ कोही बेला है साथीहरूले। त्यही कारणले आफूले पनि अलिकति धार्मिक गर्दाखेरि के हुन्छ अरे नि त। अब कहाँ जाउँ, अर्पणकोमा जान्छु होला एकछिन भयो भने इन्जोयमेन्ट हुन्छ। त्यसकोमा गयो भने हो, त्यसकोमा होइन, उसकोमा गयो भने म ऊ भन्छु उसलाई है। तर हुन्छ, मभन्दा ठुलो हो, 2 साल कि 3 साल ठुलो हो अर्पण हो। तर भुँडी लास्टै लागेछ यो मान्छेलाई, अल्सर छ नि। मैले भन्न चाहिँ मन पऱ्यो भनेको छु कि, तर यो मान्छेलाई अल्सर छ कि, खुवाइ पियाइ राम्रो छैन नि त। त्यही कारणले बाघ ग्यास्ट्रिकले पनि उसलाई प्रेसर परेको होला त्यो भुँडी फुल्नुमा। ठिकै छैन, आजको दिन चाहिँ यतिकै भइहाल्यो है। तपाईँहरूले मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन। पारोको टाउन देखाउँदैछु, मतलब छैन, मान्छेले पाल छैन, हेऱ्यो भने नि देख्यो भने नि है। त्यसो हाम्रो यो भुटानमा चाहिँ यो ब्रान्ड दामी हो पानीको, मिनरल वाटरमा मिठो पनि हुन्छ। गाडी आउँदैछ, बिपिसीको गाडी रहेछ, लाइन बनाउने मान्छेको। अब टाउनमा पुग्न आँट्यो, टाउनमा पुग्नु भन्दाखेरि मास्क लाउनुपर्छ है। सबैजना राम्रै छ होला अहिलेको कोभिडको हालचालमा। अन्त मेरो युट्युब च्यानलमा होइन, तपाईँहरूले मन पराइदियो, लाइक गरिदियो, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु है। तपाईँहरूको साथीभाइहरूलाई पनि अलिकति सपोर्ट गरिदिनु भन्नु है। सपोर्ट चाहिएको छ मलाई, मलाई सपोर्ट चाहिएको छ भन्नु गर्दा। अस्ति म बोन्ते टाउन राम्रो देखाउनु पाइनँ, हाम्रो यहाँ बिग्रेको मामा छ हो, ऊ चाहिँ ल्याङफ्याङ टुरिस्ट हो। हाई भन न यसो त।
हाई।
कस्तो छ तपाईँहरू?
कस्तो छ हजुरहरू?
सबै सिकाउनु पर्छ केटाहरूलाई आफ्नो खाएर। कस्तो? तिमी त आज कति दिन?
हाई गाइस। आज 1.5 महिनापछि चाहिँ आजदेखि, हिजोदेखि काम गर्नु थाल्यो हो।
हो।
काम छैन लकडाउनले।
भुँडी कति फुलाएको छु मैले?
भुँडी त के भन्नु र, 9 प्याक्स भएको छ नि हौ।
नाइस।
साह्रो मजाले भुँडी लागेछ हो।
ऊ त्यस्तै छ, म पनि त्यस्तै छु हो। अब यत्रो 2 महिनाको पछाडि चाहिँ हामी भेट्दैछ हो, लकडाउनको पछाडि। लकडाउनमा थुनेर बिजोग, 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 बिजोग हो। अहिले चाहिँ हामी यसो अब टाउन हेर्नुहोस् है।
यो चाहिँ हाम्रो पारो टाउन हो हजुर है। तपाईँहरूले देख्नु भइहाल्यो, यता सिसा अलिकति पुछेको छ, मैला थियो अघि। नानीहरूको छ। जेब्रा क्रस युज गर्नुहोस् जहिले पनि हिँड्दाखेरि। हाम्रो पारो टाउन चाहिँ यस्तै देखिन्छ है। तपाईँहरूले गाडीबाट देखाउनु भएको हो मैले चाहिँ तपाईँहरूलाई। तर भोलि चाहिँ अलिअलि बाङ्गो बोलेन भने राम्रो हुँदैन अरे नि त नि। यस्तो चाहिँ भोलि ड्रोन किन्ने पैसा पाएछ भने चाहिँ म ड्रोनमा तपाईँलाई सर्ट देखाउँछु है। अहिले चाहिँ यस्तोमै खुसी बस्नु है तपाईँहरू हेरेर। यो मान्छे चाहिँ जेब्रा क्रस, ए, रक्सी खाइछ नि यसले, जेब्रा क्रसिङै बिर्सिनु थालेछ। हाम्रो चाहिँ एकदम लग्जरियस गाडीहरू मात्रै छ, त्यो सबै लोनको धनीहरू हो। त्यस्तै होइन, लोनको धनीहरू हो। पारो टाउन हो। हाम्रो यो ठुलो गेट देख्दैछ होइन, त्यहाँबाट चाहिँ सब्जी बजार, पारो टाउनको सब्जी बजार यही हो। हामी चाहिँ अहिले तल यतापट्टि चाहिँ प्यालेस हो, राजाहरूको घरहरू हो, यताभित्र चाहिँ प्यालेस भन्छ हो। यो वाल देख्दैछ नि जुन, त्यसको भित्रपट्टि चाहिँ हाम्रो एनआई हो। यहाँ चाहिँ टिचरहरू ट्रेनिङ गर्ने जग्गाहरू हो। यो बिल्डिङहरू देख्दैछ होइन, एनआई भन्छ यसलाई चाहिँ है। अब अगाडिको भ्यू इन्जोय गरौँ भने गाडी छ हो, तपाईँ यो खोलाको भ्यू इन्जोय गरौँ, हाम्रो पाछुको पारो खोला।
है। यस्तो छ, डाँडा काँडाहरू छ है। अब एयरपोर्ट आइपुग्न आँटेको छ।
हाम्रो एयरपोर्टको ब्याक साइडको भ्यू हो, तर गाडी चाहिँ यताबाट एन्टर हुन्छ, उताबाट चाहिँ राम्रो देख्छ हो। यो चाहिँ तपाईँहरू अब रिसिभहरू गर्नु जानु लागि चाहिँ यसबाटै जानुपर्छ हो, रिसिभ गर्नु लागि। यो गेट हो एयरपोर्ट। यता माथि चाहिँ यो रिसोर्टको नाम चाहिँ के अरे? रिसोर्टको नाम टासी रिसोर्ट हो। उपरपट्टि बेफर्टी हो। त्यहाँदेखि यस्तै छ हाम्रो भुटानको रोड
बोन्दे टाउन। अब बोन्दे टाउन भन्यो भने चाहिँ यस्तै छ है, सानो छ हजुर हो। हाम्रो चाहिँ अब टाउन भनिन्छ होइन, टाउन भनिन्छ, टाउन। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो टाउन, बोन्दे टाउन? यहाँबाट थिम्पू 48, फुन्चलिङ 139, हा 62 किलोमिटर हो। यो चाहिँ देखाएको। अरे त कहाँ गएको?
वर्कसप कलर लिनु गएको ग्यारेजमा।
उसको त्यो गाडीको कलरहरू लिनु गएको, पेन्टिङ लिनु गएको।
प्यान्ट।
अन्त यो हाम्रो माम्स चाहिँ यहाँ आँखा सेक्नु आएको चाहिँ यहाँ रनवेको अब अगाडिको बाटो जाँदैछ हो एयरपोर्टको। तपाईँहरू भ्यू इन्जोय गर्नुहोस् है एयरपोर्टको। ल यो चाहिँ यहाँ राखेको छ नि, यो चाहिँ ट्रेनिङ सेन्टरको लागि राखेको हो त्यो हेलिकप्टर।
बनाएर प्र्याक्टिस। अब त्यो एयरप्लेनमा हावा आगोहरू लागिहाल्यो भने के गर्नुको लागि? एयरपोर्ट हो हाम्रो एयरपोर्ट। कारको तपाईँले देख्नु होला, कारको त्यहाँ सामान लाने गाडी आउँदैछ, कारको गाडी, कारको एयरप्लेन आएको छ आज। अब चाहिँ एयरप्लेनको भ्यूहरू इन्जोय गर्नुहोस् भन्नु हो। अब खै देखेको देखिँदैन राम्रोसँगले हो। भुटानको डोमेस्टिक एयर तिनवटा छ होला, त्यहाँदेखि प्राइभेट पनि छ हाम्रो अम्बानी भन न, भुटानको अम्बानी टासी मालिकको एयरप्लेन छ। यो भुटानको फ्ल्याग भएको चाहिँ पुच्छरमा भएको चाहिँ त्यो गभर्मेन्टको हो। त्यहाँदेखि टासीको चाहिँ अहिले एउटै मात्रै छ आज, टासीको नभए दुइटै थियो। यो थर्डमा देख्दैछ नि एयरप्लेन, यो चाहिँ
टासीको हो, टासीको चाहिँ अर्कै लोगो छ, तर ओरेन्ज एन्ड येल्लो त दिएको छ हो, ए रे हो त, ओरेन्ज एन्ड येल्लो अलिकति पुच्छरमा। यो चाहिँ टासी एयर हो, यतापट्टिको चाहिँ हाम्रो ड्रुक एयर हो। यो चाहिँ भुटान एयरलाइन्स भन्छ, भुटान एयरलाइन्स। यो चाहिँ अन्त ए होइन होइन, यसलाई चाहिँ भुटान एयरलाइन्स भन्छ, यसलाई चाहिँ ड्रुक एयरलाइन्स भन्छ टासीकोलाई चाहिँ। उल्टा भन्नु आँटेछ मैले पनि, माफ गर्नुहोस् है।
ट्याक्सीको एउटा भित्र रहेछ हजुर।
होइन छैन, भुटान एयरलाइन्स हो सबै चारवटा।
चारवटा हो रहेछ हजुर।
यो भुटान एयरलाइन्स, टासी एयरलाइन्स चाहिँ यहाँ भित्र राख्दैन नि त।
हजुर हो।
हजुर, हेलिकप्टर सबै दुईवटा हेलिकप्टर थियो, त्यो भित्र हुलेछ हो।
चाहिँ पारो जङ पुग्न आँट्यो हो, निमी जम्पा भन्छ त्यो जङको ब्रिजको नाम चाहिँ। यो माथिको चाहिँ ताजङ हो, वाच टावर हो, अहिले म्युजियम खोलेको छ हो। यस्तो छ पारोको सिनहरू चाहिँ तपाईँहरूले कसरी देख्दैछ क्यामेरामा है। गाडी चाहिँ मस्त कुदाउँदैछ, त्यही कारणले अलिकति हल्का दर पक्रिनु परेको छ। आज चाहिँ अर्पणले गर्दाखेरि, हाम्रो यहाँ मालिकले गर्दाखेरि यस्तै भ्यूहरू हेर्नु पाइयो है ताजङ जोङहरूको। यो चाहिँ निमी जम्पा भन्छ यो ब्रिजको नाम चाहिँ हो, वुडन ब्रिज हो, सबै काठले बनाएको पहिलाको जमानामा, ए जमानामा होइन पहिलाको टाइममा, पहिलाको समयमा, पहिलाको टाइममा, अब पहिलाको बुढोपाकाहरूले बनाएको। एक दिन म त्यसको ब्रिजको पनि अब भिडियो राम्रोसँग निकाल्नेछु एक दिन आएर होइन, कत्रो ठुल्ठुलो। अब चाहिँ हामी देखिहाल्छ होला है। अब यसमै कन्टिन्यू फ्लोमा जाने हो हामी यतिकै। यहाँ पारो टाउन एन्टर, यो चाहिँ बजार लास्ट हुन्छ। यता चाहिँ सब्जी मार्केट हो भनेन मैले भने होइन तपाईँलाई सब्जी मार्केट छ यहाँ भने नि।
पाइएन होइन हजुरहरूले? किन नखोज्दाको हजुरहरूले?
यहाँ चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ आफै आफै टर्निङमा, गाडी उताबाट पनि यताबाट पनि आउँदैछ। यो चाहिँ पछाडिको बाटो हो, यहाँबाट चाहिँ तपाईँ थिम्पू फुन्चलिङ हा कहीँ जाने ट्याक्सी चाहिँ यहीँ पाउँछ हो। माथि चाहिँ ट्याक्सी लोकल ट्याक्सी मात्रै पाउँछ लोकल जानेहरूको लागि। यहाँ चाहिँ लङ टुर ट्याक्सी पार्किङ हो, यहाँ पनि जानु। यस्तो चाहिँ मैले कति थोक त देखाएँ तपाईँलाई यहाँ सर्ट सर्ट गरेर, तर आज चाहिँ मैले फुल भ्यू दिनु खोज्दैछु तपाईँलाई पारो टाउनको हो। अब पारो टाउन एक्सप्लोर हुन आँटिसक्यो। यहाँ त अङ्ग्रेजीहरू आउँदैछ त, अङ्ग्रेजी सेतीहरू बाहिर देशको रहेछ, स्टुडेन्टहरू होला एनआई कलेजको, कोही लेक्चरर पनि हुनसक्छ हो, टिचर पनि हुनसक्छ, त्यही त टिचर त लेक्चरर यस्तै हो।
टिचर पनि हुन्छ।
यहाँ चाहिँ हाम्रो बिग्रेको मामाको घर यतैतिर हो, हो। यहाँ चिल्ड्रेन पार्क छ। म सधैँ यो त तपाईँले एरिया देख्नुभयो होला होइन कतिले, म त भिडियोमा यही एरिया जस्तो बेसी जस्तो बनाइरहेको छु, ओहोरदोहोर गरिरहेको हुन्छु है तपाईँहरूलाई। यस्तो यस्तो चाहिँ हाम्रो एरिया तपाईँहरूलाई कस्तो लाग्छ होला भनिदिनु होला एकखेप। आइस गाना कस्तो मिठो आयो, तर म सुन्ने छुइनँ यो गाना, म काट्छु, म काट्छु, म काट्न सक्छु। जानुहोस् भाइहरू, जानु सक्छ तिमीहरू। यो चाहिँ मेरो गेप्ते जाने, मेरो घर जाने बाटो, यो बाटो।
मेरो घर जानेको बाटोको छम्मा
यो सेतो बिल्डिङको चाहिँ माथि एडिङमा चाहिँ अर्पण बस्छ हो। यहाँ।
हाम्रो ब्रो आजदेखि जिम जाने अरे हो, भुँडी ठुलो भएको घटाउनु जाने अरे होइन। अब म पनि जोइन गर्छु भनेर सोचिरहेको छु हो, तर अब कस्तो हुन्छ के हुन्छ हेर्नुपर्छ सिचुएसन। अहिले काम दाम छैन होइन, पैसा अब एकैचोटि इन्भेस्ट गर्नु सक्दैन हो, त्यही कारणले अलिक हल्का एक दुई दिन एक दुई महिना पछाडि गर्छु होला। अस्तिदेखि गर्छु गर्छु भनेर बसिरहेको थियो। हामी चिया खानु आएको छ, अर्पणले स्पोन्सर गरेको छ हो। हामी चाहिँ आजको ब्लग चाहिँ यहीँ एन्ड हुन्छ है। लाइक एन्ड सब्सक्राइब गरिदिनु तपाईँहरूले मन परायो भने। टेक अवे हेऱ्यो तर चिया त टेक अवे हुँदैन हो, चिया लानु सक्दैन हामीले चिया, त्यही कारणले यहाँ खानु परेको छ। रिसायो भने नबोल्नु, मन दुख्यो भने चाहिँ बोल्नु है। हाम्रो अर्पण आज देवदास भएको छ।
कुन त गर्लफ्रेन्डले छोड्यो होला, लभ सिक भयो जस्तो।